समाजमा नि मान्छेहरू तीन थरीको हुन्छन् हेर्नु। पहिलो थरीका मान्छेहरू भनेको एमलेस हुन्छन्, उनीहरूलाई चाहिँ लाइफमा जे पर्छ त्यही टर्छ, इन्जोय गर्नुपर्छ भन्ने खालको मान्छेहरू हुन्छन्। दोस्रो थरीको भनेको चाहिँ जे गर्छु म चाहिँ मेरो फ्यामिली मेम्बर्स र आफ्नो स्ट्यान्डर्ड चाहिँ मेन्टेन अप गर्छु, जे गर्छु एउटा पर्फेक्ट जब गर्छु अथवा केही गर्छु, एउटा त्यस्तो खालको मान्छेहरू हुन्छन्। तर तेस्रो थरीको मान्छेहरू भनेको हाइली एम्बिसियस हुन्छन् कि उनीहरू अलिकति रिभोल्युसनरी काम गर्न रुचाउने, अरूभन्दा फरक गर्न रुचाउने, अलिकति केही डिफ्रेन्ट गर्नुपर्छ भन्ने सोच राख्ने, अलिकति जिद्दी टाइपको मान्छेहरू हुन्छन् होइन। ए तपाईँ एक्चुअलीमा एउटा केही फरक गर्न चाहने जिद्दी टाइपको मान्छे हो, तपाईँ अलिकति करियर ओरिएन्टेड मान्छे हो, हाइली करियर ओरिएन्टेड मान्छे हो भने चाहिँ तपाईँ जे गर्न चाहनुहुन्छ, तपाईँ जुन सेक्टरमा सफलता पाउन चाहनुहुन्छ, त्यो काम चाहिँ पहिला पुरा गरिहाल्नुहोस् होइन। तपाईँ त्यो ट्र्याकमा हिँड्ने क्रममा चाहिँ बिचमा चाहिँ डिस्ट्र्याक्ट भएर रिलेसनसिप र करियर चाहिँ सँगसँगै लैजान्छु भन्न थाल्नुभयो भने तपाईँको सफल हुने सम्भावना 1% मात्रै हुन्छ। किन भन्दाखेरि मान्छे रिलेसनसिपमा भयो भने मान्छे ज्यादा इमोसनल हुन्छ कि, अनि इमोसनल भएपछि इगो आउट हुने, अनि गुमाउँछु कि भन्ने डर लाग्ने, अनि मान्छे कतै न कतै धेरै डिस्ट्र्याक्सनमा हुन्छ होइन। त्यस कारण चाहिँ whatever you want to do होइन, तपाईँ जे गर्न चाहनुहुन्छ त्यो पहिला पुरा गरिहाल्नुहोस् होइन। किनकि दुईवटा डुङ्गामा खुट्टा राखेर मान्छे कहिले पनि त्यो खोला तर्न सक्दैन कि होइन। त्यस कारण चाहिँ तपाईँ यदि एक्चुअलीमा हाइली करियर ओरिएन्टेड हो भने चाहिँ तपाईँले चाहिँ आफ्नो करियरलाई पहिला पुरा गर्नु नै बेटर हुन्छ होइन। अब कुनै कुनैको रिलेसनसिप सँगसँगै करियर पनि सक्सेस हुन्छ। किन सक्सेस हुन्छ भन्नुहुन्छ भन्दाखेरि यदि त्यहाँ गुमाउनेको डर छैन, उता केही शङ्का उपशङ्का केही हुन्न, त कोसँग बोलिस् के बोलिस् केही पनि त्यसमा डिस्ट्र्याक्सन हुँदैन। प्लस दुईजना मध्ये एकजना चाहिँ सरेन्डर गर्ने टाइपको होइन, अलिकति आफूले नगरेर सिर्फ सपोर्ट मात्रै गर्ने, पार्टनरलाई सपोर्ट मात्रै गर्ने खालको छ भने त्यो रिलेसनसिप टिक्छ होइन। तर टाइम दिएनस् भन्ने अथवा कोहीसँग बोलेपछि शङ्का गर्ने, अलिकति गुमाउँछु कि भन्ने डर धेरै मान्ने भयो भने चाहिँ त्यहाँ एकदमै त्यसले तपाईँलाई नै एकदम हानि नोक्सानी गरिरहेको हुन्छ कि होइन। त्यस कारण चाहिँ 1% मात्रै सम्भावना हुन्छ तपाईँ सक्सेस हुने होइन। त्यस कारण यदि तपाईँ एक्चुअलीमा हाइली करियर ओरिएन्टेड हो होइन, तपाईँको अरू दुई थरीमा पर्नुहुन्छ भने त ठिक छ, तपाईँ रिलेसनसिपसँग तपाईँ चलिहाल्नुहुन्छ, तपाईँले केही न केही त गरि नै हाल्नुहुन्छ, ढङ्गको एउटा दुईजना मिलेर ढङ्गको केही न केही त गरि नै हाल्नुहुन्छ। तर तपाईँ एक्चुअली रिभोल्युसनरी काम गर्न चाहनुहुन्छ, हाइली करियर ओरिएन्टेड हुनुहुन्छ, एम्बिसियस हुनुहुन्छ भने पहिला whatever you want to do त्यो पुरा गर्नुहोस्।